दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको न्यायिक क्षेत्रका विषयमा कुराकानी गर्न गएका छौँ र यसको निम्ति हामीसँग कानून न्याय तथा संसदीय मामिला मन्त्री शेर बहादुर तामांग अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। मन्त्रीज्यू, धेरै धेरै स्वागत छ यहाँलाई, साथै धेरै बधाई पनि छ हाम्रो तर्फबाट।
नमस्ते, धन्यवाद हिमालयन टेलिभिजनलाई।
यो के छ भने नेताहरूको मन्त्री भइसकेपछिको जीवनशैली अलिकति फेरिने, मन्त्री भइसकेपछि आफ्नो समय व्यवस्थापन पनि गाह्रो हुने, कस्तो किसिमको भिडभाड छ, कस्ता किसिमका मान्छेहरू तपाईँलाई अहिले भेटिरहेछन्?
अहिले चाहिँ खास गरी जो मतदाता खुसी खुसी हुनुभएका मतदाताहरू, कार्यकर्ता साथीहरू एकचोटि कमसेकम आफूले मत हालेर विजय बनाएको चाहिँ प्रतिनिधिलाई मन्त्री भएकोमा बधाई, ल एउटा यसो फुल, एउटा माला, एउटा खादा चढाइदिउँ, एउटा खादा लगाइदिउँ खुसीले, र त्यो कुरालाई अन्यथा ठान्नु पनि हुँदैन। त्यो उहाँहरूले एकदम खुसीले आउनुभएका मतदाता कार्यकर्ता साथीहरू नै हो अहिले भेटघाट।
विशुद्ध रूपमा आफ्ना मतदाता सर्वसाधारण जनता आयो भने त केही फरक परेन, तर हामी कहाँ चाहिँ के देखिन्छ भने मन्त्री हुने बित्तिकै एउटा अर्कै वर्गबाट हाम्रा नेताहरू घेरिन्छन् र मन्त्रीलाई आफ्नो स्वार्थ अनुसार प्रयोग गर्छन् भन्ने त्यस्ता किसिमका अनुहारहरू पनि तपाईँको दायाँ बायाँ आएको केही सङ्केत पाउनु भएको छ?
मैले वास्तवमा कर्मचारी क्षेत्र उहाँहरू कामकै सिलसिलामा मसँग आउनै पर्ने हुन्छ, कतिपय विभागहरूको आउनै पर्ने हुन्छ र कतिपय आफ्नो मातहत रहेका साथीहरू आफ्नो विभागीय मन्त्री आयो स्वागत गरौँ त्यो हुन्छ। तर मैले चाहिँ अहिलेसम्म अलि अर्कै स्वार्थ बोकेर कुनै उद्देश्यका साथ र यसलाई भेटिहालौँ, स्वागत गरिहालौँ, भविष्यमा काम लाग्छ भन्ने जस्तो हिसाबले आएको चाहिँ मैले अनुभव गरेको छैन। अहिले चाहिँ म धेरै अनुहारहरू मैले चिरपरिचित सबै त्यो हिजो मसँगै अब काममा लाग्नुभएका पार्टीका साथीहरू, कार्यकर्ता साथीहरू, जिल्लावासीहरू, जो मतदाताहरू, उहाँहरूकै बिचमा छु। उहाँहरू नै बढी मसँग अहिले सम्पर्कमा हुनुहुन्छ र केही दिन अलिक बढी व्यस्त पनि भइयो, किनभने उहाँहरूको स्वागत उहाँहरूले गर्नुभएको एउटा सम्मान हो, एउटा हृदयदेखिको सम्मान हो। त्यसलाई ग्रहण गर्ने क्रममा केही दिन समय अलि व्यस्ततामा बितेकै हो।
अब एउटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ, यो मुलुक बनाउनको निम्ति कानुनको भूमिका कस्तो हुँदो रहेछ?
सबैभन्दा कानुनै हो, कानुन बेगर केही हिँड्दैन। त्यसो भएको हुनाले वर्तमान सरकारको मान्यता के हो भने आखिर कानुनको सर्वोच्चताको लागि हामी लड्या हुने, कानुनभन्दा माथि कोही व्यक्ति हुँदैन, कुनै संस्था बस्नु हुँदैन, यही मान्यताको लागि लडेका थियौँ। हिजो कानुनभन्दा माथि कुनै व्यक्ति संस्था थियो, राजा थियो, राजाको वरिपरि बसेका मान्छेहरू थिए, राजाको नाम लिन साथ धेरै मान्छेहरू राजा भएर शासन गर्थे, कानुनलाई तोड्थे। तर आज कानुनभन्दा माथि कोही हुँदैन, बस्नु हुँदैन भन्ने मान्यतामा हामीले ठुला ठुला क्रान्ति गऱ्यौँ। धेरै मित्रहरूले शहादत प्राप्त गरे। सायद कुनै बेला हामी पनि त्यस्तो हुन सक्थ्यौँ होला, हामी पनि शहादत प्राप्त गर्ने ठाउँमा पुग्थ्यौँ होला। कारणवश संयोगले हामी बचेका छौँ, आज यो जिम्मेवारीमा छौँ। त्यो शहीदलाई सम्झेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यो कानुनको सर्वोच्चतालाई स्थापित गर्नको लागि जुन आन्दोलन भयो, जुन शहादत प्राप्त गरे, त्यही सम्झेर कानुनको सर्वोच्चतालाई अगाडि बढाउने कुरै प्रमुख कुरा हो र त्यसको अन्तिम व्याख्या त न्यायालय हो।
यो कानुनको सर्वोच्चताको अवस्था हामी कहाँ कस्तो छ?
त्यसैले न्यायालयको स्वच्छता
किनभने अहिले त कानुनको सर्वोच्चताको कुरा गर्दा एक थरी मानिसहरू हाँस्ने समय त्यस्तो देखिन्छ।
हो, एकदम यो स्थितिको अन्त्य गर्नुपर्छ। यो स्थितिको अन्त्य गर्नुपर्छ। आम जनतामा वास्तवमा कानुन मलाई न्याय दिन्छ र न्यायालयको ढोकामा जाँदा खुसी साथ मैले न्याय पाउँछु, कुनै तलमाथि नगरिकन, कसैलाई केही नभनिकन, कुनै सेटिङ नगरिकन, कसैलाई हार गुहार नगरिकन, कसैलाई भनसुन नगरिकन मैले न्याय पाउँछु भन्ने विश्वास जनतामा चाहिँ जगाउन सक्नुपर्छ। र त्यही वातावरण सिर्जना गर्नेको लागि वर्तमान सरकार हर सम्भव प्रयास हुन्छ कि न्यायालयलाई स्वतन्त्र राख्ने र त्यो स्वतन्त्र न्यायालयबाट हुने सम्पादन हुने कामहरू वास्तवमा जनमुखी, जनताले विश्वास गर्न लायकको हुने कुरामा हामी विश्वास पनि गर्छौँ र त्यो गर्नको लागि वातावरण तयार गर्ने कुरामा पनि वर्तमान सरकार लाग्छ।
यो स्वतन्त्र न्यायालय र न्यायालयको सर्वोच्चताको निम्ति तपाईँले मन्त्री भए लगत्तै आफ्ना केही योजनाहरू पनि सार्वजनिक गर्नुभएको छ होइन? त्यसमा न्यायालयको शुद्धिकरण र न्यायाधीशहरूलाई कसरी एउटा दायराभित्र राख्ने, उनीहरूलाई पारदर्शी कसरी बनाउने भन्ने कुराहरूमा छ। यो तपाईँले चाहिँ न्यायालयको शुद्धिकरण आवश्यक छ, न्यायाधीशहरूको पारदर्शिता आवश्यकता छ भन्ने चिज चाहिँ कसरी महसुस गर्नु?
मैले वास्तवमा यो लोकतन्त्रको मान्यता हो। पारदर्शिता भनेको लोकतन्त्रको एउटा विशेषता हो र मान्यता हो। जहाँ पारदर्शिता हुन्छ त्यहाँ सुशासन हुन्छ, जहाँ सुशासन हुन्छ लोकतन्त्र फस्टाउँछ, आम नागरिकले सेवा पाउँछ। त पारदर्शी भएन भने लोकतन्त्रको अर्थ हुँदैन। हामीले पारदर्शिताको लागि, सुशासनको लागि आन्दोलन क्रान्ति गऱ्यौँ नि। त्यस भएको कारणले पारदर्शिताको कुरा गर्दा न्यायालय मात्र होइन, न्यायाधीश मात्र होइन, प्रधानमन्त्रीदेखि लिएर स्थानीय तहका चाहिँ सबै जनप्रतिनिधिहरू, प्रधान न्यायाधीशदेखि लिएर सबै तहका चाहिँ न्यायाधीशहरू, त्यति मात्र होइन सुरक्षा निकायका प्रमुखहरूदेखि लिएर तल्लो तहका चाहिँ अधिकृत।
यो पारदर्शिता भन्ने कुरा त सबै ठाउँमा आवश्यक हो, तर हाम्रो न्यायालयमा अपारदर्शिता छ, यसकारण यो आवश्यक पर्यो भन्ने हो।
त्यसैले त मैले के भन्न खोजेको हो भने सर्वोच्च वास्तवमा कानुनको व्याख्या गर्ने सर्वोच्च थलो भनेको न्यायालय हो र त्यो न्यायालयले कानुनको सर्वोच्चतालाई जोगाउने काम त उसैले गर्नुपर्छ। सरकारले वातावरण तयार गर्छ, संसदले बनाइदिन्छ, अनि त्यसको चाहिँ अन्तिम व्याख्या गर्ने थलो त न्यायालय नै हो। त्यसै त्यो न्यायालयबाट सम्पादन गरिने व्याख्याहरू भोलि कानुनको सर्वोच्चताको हित प्रतिकूल भयो भन्ने खालको चाहिँ जनगुनासो त आयो नि त। अहिले भ्रष्टाचारसँग जोडिएका कुराहरूमा छ तीव्र जनगुनासो छ, कतिपय नीतिगत कुराहरूमै तीव्र जनगुनासो छ। त्यो के कारणले आयो त भनेदेखि हामी त्यही कानुनको सर्वोच्चताको लागि लड्यौँ। आज कानुनको सर्वोच्चताको व्याख्या गर्ने ठाउँ नै विवादित, विभाजित, अनि त्यसपछि जनताले आलोचना गर्ने ठाउँमा उभिने स्थिति किन बन्यो त? त्यसो भएको हुनाले त्यसको शुद्धिकरण आवश्यक ठानिएको।
न्यायाधीशहरू भ्रष्ट हुन थाले, यही भएर उनीहरूको सम्पत्ति सार्वजनिक हुनुपर्छ भन्ने कुरा तपाईँले ल्याउनु भएको हो।
मैले त्यो को व्यक्ति भ्रष्ट हुन थाल्यो भन्ने मान्यताको आधारमा होइन, मैले फेरि पनि भन्छु लोकतन्त्रको आधारभूत मान्यताको जगमा मैले यो कुरा गरेँ हो। लोकतन्त्रमा सबै चिज पारदर्शी हुनुपर्छ र न्यायाधीशहरू भनेको तपाईँको सार्वजनिक व्यक्तित्व। अब
उनीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्दैमा न्यायालयमा हुने विकृतिहरू, त्यहाँ हुने भ्रष्टाचारहरू, त्यहाँ हुने अनियमितता रोकिन्छ,
यसलाई यस्तो हुन्छ, कस्तो हुन्छ भने आजको मितिमा न्यायाधीश हुनु अगाडि न्यायाधीश भएको दिन सम्पत्ति सार्वजनिक गर्यो, कसै न कसैले त हेरेको छ नि, रेकर्ड त राख्छ नि, त्यो राख्छ। न्यायालयको कुनै न कुनै वेबसाइटमा त्यो इन्ट्री हुन्छ। न्यायालयको इन्ट्री वेबसाइट क्लिक गर्नुसाथ फलानु न्यायाधीशज्यू क्लिक गर्नुसाथ उहाँको विवरण सर्र आउँछ। एउटा दार्चुलातिर बसेको मान्छेले मोबाइल चल्छ भने मोबाइलको एप्समा यसो डाउनलोड गरेर हेर्न साथ उसले हेर्न पाउँछ। एउटा पत्रकारले फलानु के के रहेछ भने हेर्न पाउँछ। रेकर्ड भयो त्यो। त्यो रेकर्ड भएपछि अब हरेक वर्ष त्यो त अपडेट गर्ने विधि हुन्छ, हरेक वर्ष उहाँको अपडेट हुँदै जान्छ। अब हो त्यो बिचमा के भयो त?
थपियो कि घट्यो?
अब बिचमा उहाँ स्वच्छतापूर्वक न्याय सम्पादन गर्नुभएको छ, ओके, त्यो सम्पत्तिमा ग्रेजुअल डेभलप त होला, उहाँको कुनै जग्गाको मूल्य बढ्ला, घरको मूल्य बढ्ला, त्यो मूल्य वृद्धिको कारणले हुने बढोत्तरी र अनि उहाँको तलबबाट हुने बढोत्तरी र अन्य अर्को चिजबाट हुने बढोत्तरी त्यहाँ रिफ्लेक्ट हुन सक्छ। त्यसो भएको हुनाले त्यो कुरा त रेकर्ड हुन्छ हुन्छ।
यो सम्पत्तिसँग जोडिने भ्रष्टाचारको निम्ति त तपाईँले संयन्त्र बनाएर जाँच गर्नुहोला, तर कतिपय आचरणसँग जोडिएका भ्रष्टाचारहरू हुन्छन्।
हो, एकदम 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 आचरण जोडिन्छ, आचरण जोडिन्छ, नीति जोडिन्छ।
सबै फैसलाहरूमा उसले गलत फैसला गरिदिन सक्छ, आफन्तको पक्षमा, नातेदारको पक्षमा, कुनै शक्तिवान मान्छेको पक्षमा, तर त्यसको निम्ति पैसाको चलखेल नभएको हुनसक्छ।
हो हो। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूले अस्ति एकदम मार्मिक कुरा गर्नुभयो। हेर्नुहोस्, मातहतको नजरमा नझुक्नुहोस्, मातहतको नजरमा गिर्ने काम नगर्नुहोस्। उहाँले बोल्नुभएको शब्द यही हो, वाक्य नै यही हो कि कसै न कसैले भ्रष्टाचार गर्नको लागि तपाईँले भन्दा आचरण, आफ्नो आचरण खराब छ भनेर देखाउनुको लागि पनि कसै न कसै मातहतकोलाई प्रयोग गर्नु पर्यो नि। कोही ठुला हाकिमले भ्रष्टाचार गर्नु पर्यो, केही गर्नु पर्यो, हिसाब मिलाउनु पर्यो भने त मातहतकोलाई भन्नु पर्यो नि। कोही मन्त्रीले तपाईँको चाहिँ अलिकति चाहिँ मलाई यहाँ मिलाइदेऊ भन्नको लागि त तलै भन्नु पर्यो नि। कोही न्यायाधीशले तपाईँको चाहिँ ल यो केसमा के गरौँ भनेर भन्नको लागि त ती वकिलसँग अथवा त्यो तल्लो कर्मचारीसँगै मिलाउनु पर्दो होला नि।
त्यसैले मातहतको नजरमा नझुक्ने गरी अथवा नगिर्ने गरी काम गर्ने वातावरण मात्रै बन्दा पनि आचरणसँग जोडिन्छ यो कुरो हो। मसँग भित्र मलाई मनमा लाग्यो, प्रधानमन्त्रीजीले त्यही भन्नुभयो, मलाई मनमा लाग्यो केही गरौँ, भ्रष्टाचार गरौँ, कमाउँ भन्ने लाग्न सक्छ, तर कसैलाई प्रयोग गरिएन, उसले त्यो कुरा प्रकट गरेन भने त त्यो त उसको मनभित्र रह्यो भने कसले थाहा पाउँदैन। तर तपाईँले त्यो काम अब जब चाहिँ तपाईँले भ्रष्टाचारजन्य क्रियाकलापहरू बढाउँछ, बढाएपछि त मातहतकोलाई तपाईँले अराउनै पर्छ। जब मातहतकोलाई अराएपछि त्यो मातहतकोले के ठान्छ भने हाम्रो फलानी यस्तै त हो नि, मैले गर्दा के फरक पर्छ त भनेपछि त्यही आवरणमा माथिल्लोले गरेका केही सानो चिज होला, त्यही आवरणमा तल अब ठुलो चिजहरू चाहिँ सबै भङ पर्छ। त्यस कारणले अहिले आचरण नै वास्तवमा हामी नेपाली जनता, वास्तवमा हामीमा पनि, म सबै आम जनतालाई पनि भन्न चाहन्छु, हामी पनि आचरण सुधार्न जरुरी छ। न्यायालयमा गइयो, मुद्दा लिएर गयो, कुनै अड्डा अदालतमा गयो, काम लिएर गयो, कुनै योजना माग्न गयो, अलिकति नबुझाइकन त मेरो काम बन्दैन कि क्या हो भन्ने भ्रष्टाचारी मानसिकता हामी नेपाली जनतामा पनि छ। र के मनस्थिति छ भने अलिकति बुझाएपछि मेरो काम पक्का हुन्छ भन्ने हामीमा जुन सोच छ नि, त्यो हामी आम नेपाली जनताले पनि त्यो सोचमा परिवर्तन गर्नु जरुरी छ।
गेटबाटै
त्यसैले आचरण, किन समाज यही हो, त्यही समाजबाट सिर्जित हामीहरू, अनि त्यो आचरण चाहिँ हामीले बोकेर बोकेर सर्वोच्च ठाउँमा पुग्दा पनि त्यही आचरण हामीले बोकेपछि
अहिलेसम्म यो न्यायालयको शुद्धिकरण, यो सम्पत्तिको सार्वजनिकरण, यी विविध कुराहरूमा प्रधान न्यायाधीश न्यायाधीशहरूले के गर्ने, उनीहरूलाई कसरी यो दायरामा ल्याउने भन्ने कुराको नीति नियम हिजोका दिनमा थिएन। अब चाहिँ तपाईँ यसलाई त अब एउटा विधिले बाँध्नु पर्यो, नीतिले बाँध्नु पर्यो, कस्तो किसिमको ऐन कानुन ल्याउँदै हुनुहुन्छ यसका लागि?
हो। तपाईँलाई म वास्तवमा एकदमै ठिक कुरा गर्नुभयो, किनभने कुनै पनि चिज कानुन बेगर हिँड्दैन, संविधान बेगर हिँड्दैन, र कानुन संविधान अनुसारै, वास्तवमा कानुन अनुसारै सबै चिज हुने हो। त्यसैले अहिलेसम्म ऐनहरू छ, धेरै ऐनहरू छ, सम्पत्ति विवरण बुझाउने ऐनहरू छ, विवरण बुझाएर गोप्य राखिने ऐनहरू छ। कसैलाई शङ्का लाग्यो भने मात्रै, अनि त्यसपछि उजुरी पर्यो त्यसपछि मात्रै खोल्ने, नत्र भने खोल्नु पर्दैन। तपाईँले जतिसुकै त्यहाँ केही पनि नलेखिकन कागज प्याक गरेर तपाईँले बुझाइदिनु भयो भने ओके, त्यो किनभने त्यो खोलिँदैन। त्यसो भएको हुनाले खोलिनु पर्यो। जसरी कार्यकारीका चाहिँ सदस्यहरूको खोलिनुपर्छ, उसले सार्वजनिक गर्नुपर्छ। सबै सार्वजनिक पद धारणा गरेका चाहिँ व्यक्तित्वहरूले त्यो सार्वजनिक पद धारणा गरे, त्यो सार्वजनिक संस्था हो, अब सार्वजनिक हो त्यो ऊ आफै त्यो व्यक्ति सार्वजनिक पद धारणा गरेको, सार्वजनिक पदमा बसेको मान्छे भने ऊ आफैमा सार्वजनिक एउटा चाहिँ व्यक्तित्व हो। त्यस प्रकारले त्यो त त्यसको खोलिने कुरालाई यदि कानुनमा कहीँ कता अस्पष्ट छ भने मैले त्यही भने हो कि कानुन बनाएर पनि सबैको सम्पत्ति खोलिनुपर्छ। एकजना सुब्बा होला, भन्सारमा जागिर खाने होला, रातारात ऊ करोडपति किन हुन्छ, कसरी हुन्छ? त्यसको कुरा छानबिन हुँदैन।
राजस्वमा काम गर्ने एउटा सामान्य सुब्बाको सहरमा 3-4 तले घर हुन्छ।
घर हुन्छ, किन हुन्छ? के छ त आम्दानी? जागिर तपाईँ तलबको ठिक छ, सरकारले तलब पुगेन, पर्याप्त तलब दिउँ, साधन सुविधा दिउँ, गाडी चाहे गाडी दिउँ, सुविधा थप दिउँ, तर उसले डेलिभरी दिनु पर्यो। तर उसको रातारात कुनै व्यवसाय गर्छ। फेरि म के भन्न चाहन्छु भने राज्यलाई कर तिरेर वैधानिक बाटोबाट व्यवसाय गर्न सबैलाई छुट छ। आउनुहोस्, सब व्यवसायी बन्नुहोस्, इन्टरप्रेनर बन्नुहोस्, सबै काम गर्नुहोस्, कर तिर्नुहोस्, ओके गरे हुन्छ सबैले। अनि हामी कानुन के बनाउँछौँ भने व्यवसायमा संलग्न हुनुहुन्न राष्ट्र सेवा कर्मचारी भन्छौँ, कानुन त्यस्तो बनाउँछौँ। अनि व्यवसायमा संलग्न हुनुहुन्न भनेर चाहिँ कानुन बनाउने, अनि व्यवसायमै संलग्न नभएको तलबको भरमा बसेका चाहिँ राष्ट्रसेवकहरू अनि कसरी कमाइ हुन्छ, कहाँबाट हुन्छ?
यो कानुनी रूपमा यसरी यिनीहरूलाई बाँध्नको निम्ति तपाईँले होमवर्क सुरु गरिसक्नुभयो।
वास्तवमा यो सरकार हामी कानुनी राज्य, सुशासन, पारदर्शीता, भ्रष्टाचार मुक्त समाजको हामी परिकल्पना मात्र होइन, कार्यान्वयन गर्ने तहमा छौँ।
यो न्यायालयलाई मर्यादित र व्यावसायिक बनाउनको निम्ति अर्को एउटा समस्या र मानिसहरूको गुनासो के छ भने राजनीतिक हस्तक्षेप बढी भयो। न्यायाधीशहरू पनि राजनीतिक आस्थाका हिसाबमा, पूर्वाग्रहका हिसाबमा फैसला गर्ने र पार्टीबाट आन्तरिक रूपमा के कस्ता निर्देशनहरू आउँछन्, के कस्ता सुझावहरू आउँछन्, त्यही हिसाबले राष्ट्रिय मुद्दाहरूमा फैसला गर्दै जाने, यो पनि एउटा गुनासो छ।
यो वास्तवमा जनगुनासो यो पनि एउटा तीव्र छ र न्यायालयको स्वच्छता, जब त्यहाँ स्वच्छता हुँदैन तब हस्तक्षेप सुरु हुन्छ, कार्यकारीले हस्तक्षेप गर्छ, गर्दो रहेछ। त्यसो भएको हुनाले राजनीतिक हस्तक्षेपबाट न्यायालयलाई पर राख्नको लागि त्यही न्यायालय आफैमा स्वच्छतापूर्वक अगाडि बढ्ने र विधिले उनीहरूलाई पारदर्शी बनाउने कुरा नै वास्तवमा मैले अहिले जुन कुराहरू भनिरहेको छु, यो न्यायालयलाई हस्तक्षेप मुक्त बनाउने पनि एउटा अभियान हो।
तर औँल्याइएको कुरो न्याय परिषदमा छ, किनभने हामीले जहाँबाट न्यायाधीश पठाउँछौँ न्याय परिषदको संरचना राजनीतिक छ। राजनीतिक संरचना हामीले बनाइसकेपछि त्यसबाट आउने उत्पादन पनि राजनीतिक नै हुन्छ र सर्वोच्च अदालत मात्र होइन, उच्च अदालत लगायत जति पनि अदालतहरू छन् ती ठाउँमा जो न्यायाधीशहरू कर्मचारीहरू छन्, हामीले न्याय परिषदबाट जो पठाउँछौँ त्यो न्याय परिषदको संरचनामै यदि हामीले परिवर्तन गर्न सक्यौँ, त्यसलाई गैर राजनीतिक बनाउन सक्यौँ भने अदालतमा हुने न्यायालयमा हुने राजनीतिलाई हामी रोक्न सक्छौँ।
यसमा चाहिँ मेरो आफ्नो मान्यता छ, मान्छे सबै राजनीतिक हो, गैर राजनीतिक कोही हुँदैनन्। व्यवस्थै त्यही रोज्यौँ, लोकतान्त्रिक व्यवस्था रोज्यौँ, त्यहाँ मत मतान्तर हुन्छ, मत विमत हुन्छ। कोही पनि मान्छे आज सुप्रिम कोर्टकै जजहरू पनि कुनै न कुनै पार्टीलाई भोट हाल्ने हुन्छ, हाल्नै पर्छ, भोटिङ राइट्स छ उसँग, र कुनै न कुनै पार्टीलाई रुचाउँछ, उसले रुचाउन पाइन्छ। लोकतान्त्रिक व्यवस्थै त्यही रोजेका छौँ। हो, यति हुँदाखेरि हो, यति हुनु र हो, म फेरि आउन चाहन्छु तपाईँलाई।
व्यक्तिमा हुने राजनीतिक चरित्र, व्यक्तिमा हुने राजनीतिक चरित्र र सक्रिय राजनीतिमा लागेको व्यक्तिलाई चाहिँ न्यायाधीशमा सिफारिस गर्नु त अन्तर होला नि।
हो, म यहाँनिर तपाईँलाई म भन्न चाहन्छु, त्यसो हुँदा कोही मान्छे कार्यकर्ता पनि हुनसक्छ, तर योग्यता पुगेको होला न्यायाधीश हुन।
हो हो हो
कोही मान्छे भोटर मात्र होला, योग्यता पुगेको होला, कसै न कसैको भोटर त हो, अनि त्यस कारणले उसले नियुक्ति पाउनुहुन्न, यो मान्यता म राख्दिनँ। तर नियुक्ति पाएपछिको प्रश्न चाहिँ ऊ स्वतन्त्रपूर्वक उसले काम गर्छ कि गर्दैन, हिजोको सम्बद्धताको आधारमा फैसला गरिरहेको छ कि?
होइन मन्त्रीज्यू, कुरा के भयो भने एउटा सक्रिय राजनीति गर्ने कानुन व्यवसायी र आस्था मात्रै राख्ने एउटा कानुन व्यवसायी जो सक्रिय राजनीति गर्दैन, व्यावसायिक बढी छ, तपाईँले भने जस्तो भोटिङ राइट उसँग होला, भित्रभित्र कसलाई भोट हाल्ने थाहा छैन, तर सक्रिय राजनीति उसले गर्दैन। तर सक्रिय राजनीति गर्ने कानुन व्यवसायीले मौका बढी पाउने, उसको सिफारिस बढी हुने, सही ठाउँमा उसलाई बढी पुर्याउने, तर त्यो सक्षम भए पनि प्रभावकारी भए पनि अर्को कानुन व्यवसायी जो राजनीतिक कसरत त्यति गर्दैन उसले मौका नपाउने र यसरी अगाडि बढाइएको मान्छेले पूर्वाग्रह अनुसार काम त गर्छ।
हो, म तपाईँलाई के भन्न चाहन्छु भने एउटा काहीँ न काहीँ के नै विधि त छ, एउटा बाउन्ड्री त छ, त्यो बाउन्ड्रीभित्र योग्यता पुगेर छिर्या हो कि होइन? बाउन्ड्री बाहिरबाट योग्यता नपुगेका मान्छेलाई लिएर आयो, ओके क्वेसन। तर योग्यता पुगेर बाउन्ड्रीभित्र भएका मान्छेहरूलाई तपाईँले तिमी चाहिँ यस कारणले हुन पाइँदैन भन्ने कुरा नीतिगत रूपमा वास्तवमा सुन्न सकिँदैन छ।
नै क्षमता दुइटैमा छ, क्षमता दुइटैमा छ, तर हामीले कसलाई अगाडि बढायौँ भने राजनीतिक रूपमा जो आफूसँग कनेक्टेड छ त्यहाँ हामीले पूर्वाग्रह राख्यौँ नि, हाम्रो त्यही देखिन्छ। केवल न्यायालयमा मात्र यो कुरा गरिन, हाम्रो समाजका अन्य अवयवहरूमा पनि यो कुरा देखिन्छ। यो त सत्य हो नि।
हो, यही कुरामा वास्तवमा त्यही त विधिको शासन मुख्य कुरा हो र त्यहाँभित्र पनि त्यो चाहिँ जुन नियुक्तिका चाहिँ विधिहरू पारदर्शी बनाउन सक्नु पर्यो। नियुक्तिका विधिहरू तपाईँको त्यो त्यहाँ सिनियर बेस होला के होला, योग्यता पुगेको पनि त अब नम्बरिङ हुँदो होला नि। र यस्ता खालका विधि बनायो भने कसै क्वेसन हुँदैन। तर हो तपाईँले भने जस्तो राजनीतिक सम्बद्धताको आधारमा ऊभन्दा 10 स्टेप कोही अगाडि छ नियुक्ति हुनुपर्ने मान्छे, तर 10 स्टेप तलका मान्छेलाई चाहिँ राजनीतिक सम्बद्धताको आधारमा तिमी चाहिँ न्यायाधीश भयौ, तिमी चाहिँ योग्य भयो फलानु पदको लागि, तिमी चाहिँ फलानु जीएम पदको लागि योग्य भयो भनेर तलको स्टेपबाट टिप्यो भने तपाईँले भनेको क्वेसन एकदमै जायज हुन्छ।
न्यायाधीशदेखि मुख्यमन्त्रीदेखि होइन राजदूत बनाउनेदेखि भित्रका सरुवा बढुवामा प्रहरीमा यो कुराहरू त।
हो, योग्यता पुगेकाहरूको बिचबाट तपाईँले चाहिँ एउटा विधि बनाएर तपाईँले छनौट गर्नुभयो, त्यो सबै क्वेसन समाधान हुन्छ। र म वास्तवमा न्यायालयको चाहिँ सर्वोच्चताको लागि, न्यायालयलाई जुन ढङ्गले एउटा पारदर्शी बनाउनुको लागि यो सबै कुराहरू त्यसले पनि वास्तवमा त्यसलाई एकदमै टेवा पुग्छ कि नियुक्तिका विधिहरूलाई एउटा पारदर्शी ढङ्गले यो विधिबाट छनौट भयो है भन्ने कुरालाई आम जनतालाई वास्तवमा हामीले भन्न सक्दा पनि त्यसले हो ठिकै हो त, यो विधिले छनौट भयो भने त भयो नि।
अर्को कुरा मन्त्रीज्यू, अब हामीले चुनाव त गऱ्यौँ, स्थानीय तह भयो, प्रदेश भयो, होइन हामीसँग केन्द्र सरकार भयो, सबै ठाउँ भयो, तर यो प्रदेश र स्थानीय तहमा कानुन भएन। कानुन अलिअलि भए पनि त्यसको कार्यान्वयन गर्नमा समस्या भइरहेको छ, होइन? यतातर्फ कतिको ध्यान गएको छ?
अस्ति प्रदेश सभाका प्रदेश सरकारका मुख्यमन्त्री सहितको हाम्रो माथि प्रधानमन्त्रीज्यूले हामीलाई बैठकमा राख्नुभयो। उहाँहरूको त्यो ठुलो मागको रूपमा वास्तवमा हामीसँग कानुन भएन र कानुन बनाउने दक्ष जनशक्ति भएन। त्यस कारणले माथि केन्द्रबाट केही न केही नमुना कानुनको उहाँहरूले माग गर्नुभएको छ र मैले वास्तवमा आफ्नो मन्त्रालयमा त्यो प्रक्रिया थालिसकेको छु कि नमुना कानुनहरू हामी बनाएर मलाई लाग्छ अब 10 देखि 15 दिनभित्र प्रत्येक चाहिँ प्रदेश सरकारले केन्द्रबाट नमुना कानुन प्राप्त हुनेछ। त्यो नमुना कानुनमा उहाँहरूले आफूलाई पाएका अधिकार सूचीहरूका चाहिँ विषयहरूलाई त्यहाँभित्र भरेर फेरि पारित उहाँहरूले नै गर्ने हो, जस्ट नमुना हो, रिफरेन्सको लागि हो, उहाँहरूलाई सजिलो होस् भनेर।
यो मन्त्रालयले सिधै प्रदेश सरकारमा पठाउने हो कि यो संसदबाट पारित गर्दै जान्छ?
यो कुनै न कुनै संसदबाट पारित गर्नु पर्दैन, त्यो संसदबाट पारित गर्नु पर्दैन।
सिधै प्रदेशमा पठाइन्छ।
हजुर, त्यो चाहिँ मन्त्रालयको तहबाट अथवा कुनै एउटा मन्त्रालय मन्त्री परिषदको एउटा विधेयक समिति त कुनै न कुनै ठाउँबाट एप्रुभ गरेर यो आधिकारिक चाहिँ एउटा फर्मेट हो है भन्ने कुनै न कुनै तहबाट एप्रुभ गरेर हामीले प्रदेशलाई पठाउँछौँ।
त्यो नमुना कानुनलाई हेरेर उहाँहरूले थप कानुन बनाउनुहुन्छ कि त्यसैले पालना गर्ने हो?
हो, नमुना कानुनभित्र उहाँहरूका चाहिँ शीर्षकहरू छन् नि, जुन तपाईँको चाहिँ संविधानको अनुसूचीमा उहाँहरूले आफैले कानुन बनाउन पाउने चाहिँ जुन शीर्षकहरू छ, हो त्यो शीर्षकहरूको उहाँहरूले चाहिँ त्यहाँभित्र भर्नुहुन्छ। कतिपय त नमुना कानुनभित्र त खाली ठाउँहरू हुन्छ नि, जस्तो त्यो नमुना कानुनभित्रका चाहिँ तपाईँको चाहिँ कतिपय परिभाषाहरू खाली होलान्, उहाँहरूले के परिभाषा राख्नुपर्ने हो र त्यो नमुना कानुनभित्रका चाहिँ कतिपय भर्नुपर्ने चिजहरू उहाँहरूले पाउने राइट्स जुन शीर्षकहरू जुन अनुसूचीमा चाहिँ संविधानको अनुसूचीमा भएका चाहिँ शीर्षकहरू छन्, त्यो शीर्षकसँग चाहिँ शीर्ष मिल्ने गरी उहाँहरूले त्यो नमुना कानुनभित्र भर्नुहुन्छ र त्यो कानुनलाई अनि त्यस पछाडि त्यो फुल फर्मेट हुन्छ। अब त्यसपछि फुल मस्यौदा हुन्छ। अहिले त त्यो नमुना मस्यौदा मात्रै जाने हो र त्यो फुल मस्यौदा कम्प्लिट गरेपछि अनि त्यो त उहाँहरूबाटै जेनेरेट भएको कानुनको रूपमा जान्छ र उहाँहरूले त्यसलाई चाहिँ अनि पार्लियामेन्टमा त्यही प्रदेशको पार्लियामेन्टमा प्रस्तुत गरेर पारित गरेपछि त्यो प्रदेशको कानुन हुन्छ।
कानुन एउटै हुन्छ सबै प्रदेशको कि फरक फरक हुन्छ?
यो विषय अनुसार त्यहाँभित्रका कन्टेन्टहरू फरक हुन सक्छन्, तर कानुनको फर्मालिटी चाहिँ यो युनिफर्मालिटी होस् भन्ने उहाँहरू सबैको पनि त्यही दृष्टिकोण छ।
यसको मूल स्वरूप चाहिँ एउटै हुन्छ।
त्यही युनिफर्मालिटीकै लागि पनि हामीले चाहिँ केन्द्रबाट नमुना कानुनको चाहिँ अवधारणा हामीले बढाएका हौँ, त्यो पठाउँछौँ।
अनि मन्त्रीजी, यो तपाईँको मन्त्रालयसँग पनि जोडिएको कुरो, सरकारको एउटा प्राथमिकताको विषय पनि, राजनीतिक कुरो पनि, कानुनी कुरो पनि, राजपा र सङ्घीय समाजवादी फोरमलाई सरकारमा ल्याउने कसरत भइरहेको छ भन्ने सुनेका छौँ, तर अहिलेसम्म उहाँहरू आउनुभएको छैन र यसको निम्ति संविधान संशोधनको कुरा पनि छ होइन। मैले भनेको संवैधानिक कानुन र राजनीतिक कुरो त्यही हो। राजपा र फोरमले भने जस्तै हिजोका दिनमा जो उहाँहरूका 3-4वटा बुँदा छन्, माओवादी र काङ्ग्रेसले हस्ताक्षर गरेका होइन, ती बुँदाहरूमा जस्ताको तस्तै यो सरकारले संशोधन गर्न लागेको हो।
कुनै पार्टीले भने जस्तै होइन, मधेसका जनताले भने जस्तै, नेपाली जनताले भने जस्तै होइन।
त्यो अमूर्त भयो, यो अमूर्त भयो मन्त्रीजी, यो अमूर्त भयो।
संशोधन प्रधानमन्त्रीज्यूले प्रष्ट भनिसक्नु भएको छ, संविधान वास्तवमा यो अपरिवर्तनीय दस्तावेज होइन, यो गतिशील दस्तावेज हो, उहाँले प्रष्ट भन्नुभएको छ। यो गतिशील दस्तावेजको जनताले औचित्य र आवश्यकता महसुस गर्छ भने यसको संशोधन हुन्छ भनेर उहाँले बोल्नु भएको छ। तपाईँले अघि जुन केही पार्टीका नाम लिनुभयो, त्यसो भए अर्को कुनै पार्टी, अर्को कुनै पार्टी, अर्को कुनै भूगोलमा खोलिएको पार्टी विषय त आउला नि। यो ढाँचामा हामी जाँदैनौँ। हामी जाने भनेको
सिधा सिधा भन्दाखेरि हिजोका दिनमा संविधान संशोधनको निम्ति जुन मुद्दाहरू बुँदाहरू उहाँले अगाडि ल्याउनु भएको थियो र जसमा माओवादी र काङ्ग्रेसले हस्ताक्षर गरेको थियो, ती बुँदाहरू जस्ताको तस्तै पारित हुँदैनन्, ती संशोधन हुँदैनन्।
जनता, त्यही त मैले फेरि पनि दोहोऱ्याएँ कि औचित्य तर आवश्यकता जनतामा भर पर्नुपर्छ। जनता बेगर हामी कोही ठुला छैनौँ, कुनै राजनीतिक दल हामी ठुला होइनौँ। जनता हो, सार्वभौम सत्ता नेपाली जनतामा छ। तर नेपाली जनताको सार्वभौम सत्ता राइट्स, त्यो राइट्स कसरी प्रतिबिम्बित हुन्छ र त्यो प्रतिबिम्बित भयो भने संशोधनमा जान्छ।
उहाँहरू कहिले सरकार जोइन गर्नुहुन्छ त?
उहाँहरू अब मलाई लाग्छ छिटै, अब किनभने यो सबै प्रक्रियाहरू अगाडि बढेकै छन्, सकारात्मक हुनुहुन्छ, सबै प्रक्रियामा उहाँहरू सहभागी हुनुभएको छ र वर्तमान सरकारलाई समर्थन गर्नुभएको छ।
दुईटै पार्टी
त्यस भएको हुनाले समर्थन गर्ने राजनीतिक पार्टी बाहिर किन बसिरहनु पर्यो? तर फेरि संविधानले दिएको सङ्ख्यामा समस्या पर्यो नि त भन्ने पनि छ। संविधानले जुन हामी संविधानले 25 सदस्य मन्त्रीमण्डल गठन हुन्छ, त्यसो हुँदाखेरि समस्या पर्छ कि त? अहिले नै राज्य मन्त्री समेत गर्दा 22 छ।
मन्त्रालय पनि 15 भनेको फुटाउँदै फुटाउँदै बढी बनाइसक्नुभयो।
त्यो तर मलाई के लाग्छ भने अब 25 भन्दा माथि हामी जान सक्दैनौँ।
त्यो 25 भन्दा माथि जान सक्ने विधि हामीसँग छैन।
मन्त्रालयको सङ्ख्या पनि र मन्त्रीको सङ्ख्या पनि।
एकदम त्योभन्दा माथि मन्त्रालयको सङ्ख्या पनि मन्त्रीको सङ्ख्या पनि त्यही हो, 25 भन्दा माथि जान सक्ने हामीलाई राइट छैन। र त्यसलाई संविधानलाई संशोधन गरेर बढाउँ त भन्यो भने हामी सहमत छैनौँ। वर्तमान सरकार नेतृत्व गर्ने पार्टी सहमत हुँदैन र यसलाई कसरी बिचमा मिलाउने त, त्यो सङ्ख्याभित्रै कसरी एडजस्ट गर्ने भन्ने कुराको बारेमा वे आउट त हामी आफै निकालिहाल्छौँ।
हुन्छ मन्त्रीज्यू, व्यस्त समयका बावजुद आइदिनु भयो, आफ्नो दृष्टिकोण राखिदिनु भयो, हाम्रो शुभकामना छ। धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद छ। खास गरी अब कानुन नै हो, कानुनको सर्वोच्चता हो र हामी संविधानको लागि मानेर अगाडि बढ्ने, जनताको सार्वभौम सत्ता स्थापित गर्ने कुरामा वर्तमान सरकारले कानुन मन्त्रालय मार्फत अगाडि बढाएका कुराहरूलाई जनताको बिचमा राख्ने जुन अवसर दिनुभएको छ, हिमालयन टेलिभिजन परिवार र तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्। दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेर बहादुर तामांग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।